नारी विभिन्न उपमामा व्याख्या गर्ने क्रममा नारीले गर्न नसकिने कार्य बिरलै होला। नारीले चाहे भने जसरी घर चलाउन सक्छ, उसै गरिकन उसले बाहिर पनि त्यतिकै दक्षतापूर्वक कार्य गर्न सक्छ। र यसैले दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ कार्यक्रम घरको लक्ष्मी आँगनको दुर्गामा। अनि आज हामीसँग उपस्थित छन् आजका अतिथि शोभा राई। तपाईलाई हिमालय नेटवर्कद्वारा आयोजित यस कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार,
तपाईले आफ्नो छोटो संक्षिप्तमा परिचय राखिदिनुहोस् न।
मेरो नाम शोभा राई अनि म नर्सिङ पेसामा अहिलेसम्म संलग्न भएको प्राय 28 वर्ष भयो।
ओके
अनि हालै म खरसाङ सब डिभिजनल हस्पिटलमा एज एन इन्चार्ज काम गरिरहेको छु।
ओके।
मेरो जन्म लाटपञ्चर कुइनेन बगान, जो तपाईँलाई थाहा छ होला, त्यहाँनिर जन्म भएको। अनि मेरो आमा बाबा दुवै हुनुहुन्न, यद्यपि मेरो बाबाको नाम स्वर्गीय कालु राई अनि आमाको नाम टिकामाया राई। मेरो थुप्रै दाजु भाइ बहिनीसित हुर्किएको म र धेरै वर्षदेखि, जबदेखि स्कुलको समयदेखि नै म बाहिर लाटपञ्चरदेखि बाहिर छु।
हजुर।
यद्यपि मेरो गाउँ मेरो लागि त्यति नै प्यारो छ र पनि आज पनि म लाटपञ्चरदेखि बिलङ गर्छु भन्नुमा मलाई गर्व लाग्छ।
अब तपाईँ लाटपञ्चरमा है, लाटपञ्चरको एउटा गाउँले परिवेशमा, ग्रामीण परिवेशमा हुर्किनु भएको है, अनि त्यसपछि तपाईँ यहाँ सिलगढी आउनुभयो है, जहाँसम्म मलाई थाहा छ। अनि त्यस बेला त्यो गाउँले परिवेशबाट अचानक सहरिया वातावरणमा आउँदाखेरि तपाईँले कस्तो खालको अनुभव गर्नुभयो?
मेरो एउटा अहिलेसम्म त्यति बेलादेखि अनि अहिलेसम्म पनि मेरो एउटा जीवनको एउटा फोकस भनौँ न है, अनि मलाई कुन कुराले प्रभावित पार्छ, कुन कुराले प्रभावित पार्दैन भन्ने कुरा चाहिँ त्यो हामी प्रत्येकको चुनाइ हुन्छ।
हो।
अनि मलाई कहिले पनि फिल भएन कि म गाउँले परिवेशदेखि सहरिया परिवेशमा कहिले पसेँ र मैले त्यहाँनिर केही सङ्घर्ष गर्नु पर्यो जस्तो लागेन। किनकि अब एकदमै कलिलो उमेरमै त्यहाँबाट निस्केर आएकोले मैले सजिलै साथीभाइहरू बनाउन सकेँ है। अनि साथीभाइहरू पनि मैले यस्तो साथी पाएँ जो साथीहरू म आजको दिनसम्म पनि मसित जोडिएर बसेको छ। अनि फेरि म एक्लै आएको थिइनँ नि, गाउँबाट निस्किँदाखेरि मसँग मेरो दाजुहरू हुनुहुन्थ्यो, दुईजना दाजु हुनुहुन्थ्यो, मेरो आमा हुनुहुन्थ्यो सँगै।
पुरा परिवार, परिवार
त्यसले गर्दाखेरि मलाई त्यस्तो परिवर्तन अनि त्यो परिवर्तनले मेरो जीवनमा केही असर गर्यो भन्ने त मलाई लाग्दैन।
त्यस्तो लागेन है। तपाईँ विवाहित हुँदाको र अविवाहित छँदाको दुईटा जीवनमा तपाईँ के पार्थक्य पाउनुहुन्छ?
म चाहिँ अचम्म लाग्छ होला सुन्दाखेरि है, मेरो जीवनको कतिवटा कुराहरू त यस्तो प्रकारले मैले आफैभित्र एउटा सफ्टवेयर जस्तो सोच्नुहोस् न, मैले यस्तो प्रकारले सेट गरेको छु कि त्यो कुराहरू चाहिँ मेरो जीवनमा कुनै पनि कुराले चाहिँ चेन्जै गर्नु सक्दैन।
चेन्जै गर्नु सक्।
मेरो एकजना साथीले मलाई भन्ने गर्छ, तिमी बाहिरबाट कोमल देखिन्छौ तर भित्रबाट एउटा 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 सलिड रक जस्तो कुरा छ। सायद त्यस्तै कुरा होला। म विवाह अगाडि म जस्तो थिएँ, मैले बढ्नुपर्ने कुरा, गर्नुपर्ने कुरा, हेर्नुपर्ने कुरा, निभाउनु पर्ने कुराहरू जस्तो प्रकारले विवाह अगाडि निभाएको थिएँ, अन्त विवाह पछाडि पनि मलाई त्यस कुराले त्यति प्रभाव परेन। अनि फर्चुनेटली मैले मेरो जीवनमा जो मेरो जीवनसाथी पाएँ, उहाँ पनि भेरी सपोर्टिभ पाएँ। अनि आफ्टर म्यारिज नै मैले मेरो नर्सिङ प्रोफेसनमा फर्दर स्टडीको लागि म जान सकेँ है। मैले बिएससी त कम्प्लिट गरेँ, एमएससीको लागि म 1.5 महिना क्लास गरेँ, तर त्यस्तै परिस्थिति थियो है। अनि त्यसै म फर्केर आउन सकेँ। तर पनि मलाई अझै पनि इन्करेज गर्नुहुन्छ र बढ्नुपर्ने कुरामा, निभाउनु पर्ने कुराहरूमा मेरो लागि अझ पनि त्यो खुल्ला जग्गा परिवेश पहिला पनि थियो। मेरो दाजुभाइ, मेरो आमामा जुन चाहिँ एउटा खुल्लापन थियो, एउटा स्वतन्त्रपन, शिक्षाप्रतिको एउटा जुन चाहिँ आमाकोमा एउटा उत्कर्ष चाहना थियो, पुस गर्नुहुन्थ्यो क्या। अनि त्यो कुरा चाहिँ आज मैले फेरि मेरो हस्बेन्डमा पनि पाएको छु। अनि त्यसले गर्दाखेरि मलाई त्यो विवाह अगाडिको र विवाह पछाडिको जीवनको एउटा पार्थक्यता मैले त्यसरी छुट्याउन सकेको छु।
ओके, पार्थक्यता अब तपाईँले त्यो अनुभव गर्नु भएन है।
हजुर,
तपाईँ जस्तो विवाह अगाडि थियो, मतलब कुनै त्यस्तो चेन्जेसै आएन है?
चेन्जेस आएन।
आएन।
छ अफकोर्स त्यो कतिवटा अब्लिगेसनहरू छ, किनकि मैले कमाएको भनौँ, मैले निम्ताएको भनेको, मैले रोजेको भनेको साइनोहरू छ नि त होइन। अनि त्यो कतिवटा भूमिकाहरूलाई निभाएर निर्वाह गर्नै पर्ने हुन्छ। त्यो निर्वाह गर्नु भनेको अर्को कुरा, तर आफ्नो जुन चाहिँ देखाइ, जुन चाहिँ जिआई छ, तरिका छ, त्यसलाई चाहिँ बचाइको तरिका।
त्यो गर्नै पर्ने, बचाइको तरिका
तर अफकोर्स त्यहाँनिर एउटा डिसिप्लिन भन्ने कुरा छ, त्यो अफकोर्स त्यहाँनिर एउटा अनुशासनको कुराहरू छ, एउटा बाउन्डेरी छ।
त्यो त
त्यो बाउन्डेरीलाई चाहिँ नतोडिकन चाहिँ अगाडि पनि त्यस्तै थियो, अहिले अभी पछाडि पनि त्यो कुराहरूलाई सम्हालेर समेटेर अघि बढ्न सकिरहेको छ।
अहिले पनि त्यस्तै छ। अब तपाईँ एकजना परिचारिका है, नर्स। अब नर्सको त अब पेडै भए पनि होइन, अब तलबै पाए तापनि एउटा बियोन्ड गएर एउटा काम हो नि त है। समाजको एकजना अब यस्तो धरोहरै भन्छु म त नर्सहरूलाई होइन, अब कराइरहेको पोलिरहेको मान्छेहरूलाई एउटा जे भए पनि सान्त्वना दिन्छ, उनीहरूमा मलम लगाउने काम गरिन्छ। र तपाईँ अब परिचारिकाको त कस्तो दायित्व छ, नाइट ड्युटी हुन्छ, जबकि अरू प्रोफेसनमा प्रायः त्यो देखिँदैन। नारीहरूले जति पनि प्रोफेसन रोज्छ त्यसमा चाहिँ अब नाइट ड्युटी, रातभरि जागेर काम गर्नु, रातभरि सुत्नु पाइँदैन है। अनि त्यसपछि त्यो बाहिर त्यसरी काम गरेर आएर घरमा पनि आएर त्यसपछि काम गर्दाखेरि तपाईँलाई त्यो वर्क प्लेसको प्रेसरले तपाईँलाई कस्तो खालको तपाईँमाथि असर पार्छ?
सबभन्दा पहिला हामीले अब कति कुरालाई अकुपेसनको रूपमा लिन्छौँ, स्यालेरी अब पैसा कमाउनै पर्छ, त्यो हाम्रो खाँचो हो, आवश्यकता हो। आज म यो प्रोफेसनमा नभए त्यो अर्को प्रोफेसनमा हुन्थे नै। तर जब हामी प्रोफेसनलाई चाहिँ गर्छौँ नि, अब मैले ड्युटी गर्नुपर्छ, त्यो मेन्टालिटीको साथमा मैले गर्नुपर्छ, ड्युटी गर्नुपर्छ हौ भन्ने मेन्टालिटी तपाईँले कसरी लिनुहुन्छ?
कुनै न कुनै।
यो अप टु यो नि त है, म माथि छ कि म कस्तो प्रकारले मैले त्यो प्रोफेसनलाई लिन्छु।
यस यस।
तर मलाई लाग्थ्यो कि यो चाहिँ अब जस्ट एउटा ड्युटी होइन, एउटा भाग होइन, यो चाहिँ कलिङ हुनुपर्छ। अनि पहिला अब यो मेरो इच्छा होइन, मैले रहर गरेर म नर्सिङ प्रोफेसनमा जान्छु भनेको होइन। म यहाँबाटै म यो आज मैले मञ्च पाएको छु, मैले प्लेटफर्म पाएको छु। कतिजना यस्तो व्यक्तिहरू थिए जसको कारणले गर्दा चाहिँ मैले यो नर्सिङ प्रोफेसन आउनु पाएँ। नहुने कुराहरू 4-5वटा यस्तो घटनाहरू घटेको छ, त्यसलाई कुनै समय फुर्सदमा बताउने उयोलाई आजको दिन त्यसको लागि समय छैन है।
मलाई जहाँसम्म थाहा छ तपाईँ एकजना एकदमै होनहार विद्यार्थी हो नि त है।
अनि होइन
अब अहिले आएर त नर्सिङ प्रोफेसन त जो अब पढ्नुमा अलिक उयो छ, 11 12 पढेपछि अब फर्दर स्टडी गर्दिनँ भन्नेहरूले चुज गरेर जान्छ अहिलेको परिप्रेक्ष्यमा भन्नु खोज्दा। तर तपाईँ एकदमै होनहार विद्यार्थी हो, पढ्नुमा एकदम दक्ष हो, मलाई पुरा थाहा छ। तर त्यस्तो उसमा पनि तपाईँले नर्सिङ पेसालाई चुज गरेर जानुभयो नि त, अनि त्यसमाथि तपाईँ के भन्नुहुन्छ?
के भन्थ्यो, म तपाईँलाई यो सेकेन्ड तपाईँले जुन चाहिँ क्वेसन राख्नुभयो त्यो क्वेसन गर्नुलाई मा जानुभन्दा अगाडि तपाईँले मलाई पहिला तपाईँले जुन चाहिँ मलाई पहिलो क्वेसन पस्नु भएको थियो, पस्किनु भएको थियो नि, त्यसको आन्सरलाई मैले कम्प्लिट गर्नु सकेको छुइनँ होला है।
गरेँ। ल ल गर्नु, ल ल ल ल गर्नु।
अनि मलाई त लाग्छ त्यो जुन चाहिँ नर्सिङ प्रोफेसन जुन चाहिँ छ नि, त्यसमा त कलिङ जब हामी बुझ्छौँ, हामीले त्यसमा जुन चाहिँ मजा, तपाईँले नाइट ड्युटीको कुरा गर्नुहुँदै थियो, नाइट ड्युटीमा त तपाईँले रियल निडमा भएको मान्छेहरूलाई भेट्नुहुन्छ।
करेक्ट।
धेरै ठुलो केही गर्नु पर्दैन, मेरो एउटा सूक्ष्म अस्तित्व लिएर म भित्र भएको एउटा जिल, मेरो भित्र भएको एउटा हृदय छ नि, एउटा सर्भिङ हार्ट जब छ भनेदेखिलाई नि मैले के गर्नु पर्दैन, आछु चुचु कामिरहेको खुट्टा काटिएको एउटा लेडी, अनि उसले उयो झरेर ब्ल्याङ्केट तान्नु सक्दैन, अनि तपाईँले त्यो ब्ल्याङ्केट ओढाउनु पाउँदा तपाईँले जुन चाहिँ आनन्द पाउनुहुन्छ नि, त्यो तपाईँले पाउनु हुँदैन।
पर्दैन।
अनि मैले मेरो साथीहरूलाई कतिजना जसले मसित साँच्चै ड्युटी गर्यो उनीहरूलाई मैले भन्ने गर्थेँ, हाम्रो नाइट त हाम्रो लागि क्राउन हो, हामीलाई जस्ट because त्यो नाइट ड्युटीको कारणले गर्दा चाहिँ हामी अरूभन्दा पृथक छौँ, हाम्रो ड्युटीको अलग्गै महत्त्व छ।
ओके, पृथक छ, महत्त्व छ।
अनि यदि आज हाम्रो नर्सिङमा नाइट ड्युटी काटिदियो भने हाम्रो लागि त्यसको उयो मूल्य रहँदैन भनेर भन्ने गर्थेँ। अन्तखेरि म भन्ने गर्थेँ नाइट ड्युटी पछाडि नाइट आज ड्युटी गऱ्यो, भोलिपल्टको नाइट अफ अथवा 3 दिन नाइट गरेपछि नाइट अफ डे अफ, त्यसको जुन चाहिँ आनन्द छ नि, त्यो आनन्दलाई कसले क्या उयो गर्नै सक्दैन, कसैले व्याख्या गर्नै सक्दैन यसको आनन्दमा।
आनन्द कसैले व्याख्या गर्न सक्दैन।
अन्त त्यसले गर्दाखेरि चाहिँ म त्यसले त्यहाँबाट फर्केर आएपछि मेरो फ्यामिलीले जान्दछ कि म नर्सिङ प्रोफेसनमा छु, मेरो सबले जान्दछ। बिफोर म्यारिज मेरो दिदी बहिनीहरूले मलाई सुत्नको लागि दिन्थ्यो, साथीहरूसित रहन्थ्यो टाढोमा, त्यति बेला साथीहरूले मलाई सुत्नु दिन्थ्यो, अनि ऊ आउँदा म पनि सुत्नु दिन्थेँ। अनि दिनभरि हामी सुतेर फेरि रातिको दिन त्यो पहिला हामी जब हामीले 7 दिन नाइट ड्युटी गर्थ्यौँ, 7 दिनमा हामी क्लान्त हुन्थ्यौँ, तर दिनभरि हामी सुतेपछि हामी फ्रेस भएर फेरि नयाँ एनर्जी लिएर जान्थ्यौँ।
अझ बढी प्याम्पर हुने मौका पाउँथ्यो।
अनि त्यसको अर्कै आनन्द थियो है। अनि अर्को तपाईँले मलाई के प्रश्न गर्नुभयो, किन तपाईँले जानुभयो यहाँनिर त भुल धारणा छ। आजको दिनमा तपाईँलाई म यो प्लेटफर्मको थ्रु सबलाई भन्दैछु, नर्सिङ जसलाई मलाई पनि थुप्रैपल्ट भनेको थियो, मेरो छोरीले यो गरेन, मेरो छोरीले त्यो गरेन, अब नर्सिङमा पठाइदिन्छु।
यो त्यस्तो मिसकन्सेप्ट छ नि त।
यहाँ यो अवधारणादेखि सबैजना बाहिर निक्लिएर आउनुपर्छ, किनकि नर्सिङमा तपाईँले 99.9 each and every subject 100% पाएको मान्छे पनि आउनुहुन्छ, मेरिट लिस्टमा सेलेक्सन हुन्छ। यद्यपि हाम्रो समयमा त्यति बेला हामीले 50 मार्क्स, 50% मार्क्स अनि एचएसमा 50% मार्क्स भनेको त्यति बेला ठुलो कुरा हो।
ठुलो कुरा।
अनि त्यो मार्क्सहरूमा पाउँथ्यो। अहिले त त्यो त्यति मार्क्समा तपाईँले नर्सिङलाई सोच्दा पनि नसोच्नुहोस्। अनि नर्सिङ खालि तपाईँले बेडसाइड नर्सिङको कुरा गर्नुहुन्छ, नर्सिङमा यत्रो यत्रो पुस्तक पढ्छौँ हामी, यत्रो यत्रो त्यो नर्सले नै लेखेको हुन्छ नि त। अनि नर्सिङमा थुप्रै तपाईँको एरिया छ, जस्तो तपाईँले अब यो एडमिनिस्ट्रेटिभ लाइन हो एउटा, तपाईँको इन्स्टिट्युसनल नर्सिङ भयो, अनि तपाईँको फिल्ड नर्सिङ छ जहाँनिर प्रिभेन्टिभ नर्सिङको कुरा गरिन्छ, अनि टिचिङ छ तपाईँको, यहाँनिर रिसर्च हुन्छ, थुप्रै कुराहरू छ।
ओके, टिचिङ
अनि नर्सिङमा थुप्रै बढेर जाने कुराहरू छ नि त। अनि त्यसले गर्दा नर्सिङमा कम्ती पढेको, कम्ती के भन्थ्यो अन्डर के एभरेज स्टुडेन्टहरू गएर चाहिँ नर्सिङ चलाउँछ भनेर नसोच्नुहोस्, किनकि नर्सिङ भनेको कुरा चाहिँ यस्तो प्लेटफर्म हो जहाँनिर तपाईँकोमा एउटा ज्ञान पनि हुनुपर्छ, एउटा मर्दै गरेको बिमारीको परिवारको मान्छेलाई कस्तो फिल हुन्छ। हामीलाई सिम्प्याथीले चल्दैन, नर्सिङ यस्तो जग्गा हो कि तपाईँलाई सिम्प्याथीले चल्दैन, तपाईँ एम्प्याथेटिक हुनैपर्छ। म यदि त्यो जग्गामा भए मलाई कस्तो फिल हुन्छ भन्ने कुरा हामीलाई हुनैपर्छ। अनि त्यसले गर्दाखेरि यहाँनिर यो तपाईँलाई एउटा आक्रोशित भनेको जस्तो पनि मेरो आवाजमा आउँछ होला कि त्यो होइन, तर साँच्चै भन्नुपर्दाखेरि नर्सिङमा अहिले त्यस्तो प्रकारको कम कम यो।
होइन, हाम्रो उद्देश्य नै यही हो कि हामी डिफ्रेन्ट डिफ्रेन्ट फिल्डबाट ल्याएर चाहिँ समाजमा जुन एउटा मिसकन्सेप्ट छ त्यसलाई हटाउने नै उद्देश्य हो। यो प्रश्न मेरो मात्रै नभएर चाहिँ वास्तवमा यो प्रश्न चाहिँ अहिलेको समाजको प्रश्न हो। मलाई त जति सक्दो मलाई आइडिया छ है, किनभने कुनै पनि पेसा, कुनै पनि प्रोफेसन तल्लो स्तरको हुँदैन है, कुनै पनि प्रोफेसन त्यो त
हजुर। अन्त इभन म त यो पनि भन्छु, यदि हाम्रो जग्गामा काम गर्नको लागि टिमवर्कमा हामीभन्दा सुपेरियर पोस्टका डक्टरहरू हुनुहुन्छन्, हामीभन्दा मुनिका हाम्रो सबअर्डिनेटहरू हुनुहुन्छ। हामीले प्रत्येकले यदि आफूभन्दा सानो पोस्टको होस्, आफ्नो बराबरीको होस्, भाइ बहिनी होस्, सबले एउटा हामीले भन्दा असल प्रकारले काम गर्दैछ भने इज्जत र सम्मानको लायक त उनीहरू हुन्छ। यदि मैले मेरो ड्युटीको समय मैले चोर्दैछु भनेदेखि त्यो म सम्मानको लायक भइन नि त, होइन?
लायक भएन।
तर एउटा व्यक्ति जसले अब सानो काम अरूको आँखामा जमानाले देखाएको, समाजले देखाएको एउटा के भन्नु एउटा हायरकीले सेट गरेको तल्लो स्तर भनेर जसलाई भनिन्छ, उनीहरूले असल प्रकारले काम गर्छ भने म उनीहरूलाई सम्मानको दृष्टिले हेर्छु।
हो। र दर्शकवृन्द, अहिले भन्ने पालो भएको छ एउटा छोटो ब्रेकको, र हामी ब्रेकपछि फेरि पनि कुराकानी गर्ने नै छौँ।
नेपाली कम्युनिटीको सबै ट्रेडिसनल लुगाहरूको लागि सिटी सेन्टरमा स्थित चिनारीलाई सम्पर्क गर्नुहोस्। आफ्नो मौलिक पहिचान झल्काउने सुन्दर नेपाली पोसाकहरू तपाईँले सिटी सेन्टरको चिनारी सोरुममा पाउनुहुनेछ। ढाकाका स्टाइलिस कुर्ता, साडी, दौरा सुरुवाल, गुन्यु चोलो, टोपी र थप नेपाली पहिरनहरू, सानादेखि ठुला सबैका लागि उत्कृष्ट डिजाइनहरू, उचित मूल्यमा गुणस्तरीय कपडा। हाम्रो संस्कृति झल्काउने सुन्दर पोसाकहरूका लागि सधैँ चिनारीलाई सम्झिन सक्नुहुनेछ। अधिक जानकारीको लागि भिजिट गर्नुहोस् Chinari city centre, first floor, near Ratna Bhandar, Siliguri अथवा दिएको नम्बरमा कल गरेर सम्पूर्ण जानकारी लिन सक्नुहुनेछ।
ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम घरको लक्ष्मी आँगनको दुर्गामा। र ब्रेक अघि हामीहरू कुरा गर्दै थियौँ नर्सिङ परिचारिकाको के कस्तो भूमिका छ है। अब तपाईँले अघि नै भनिहाल्नुभयो घरको श्रीमानको सहयोग छ तपाईँलाई है। श्रीमानको सहयोग शारीरिक, मानसिक दुवै तरिकामा छ जस्तो मलाई बोध पनि भयो है। र तपाईँको एउटा छोरा पनि छ, छोराले चाहिँ कतिको तपाईँलाई सहयोग गर्छ?
के अरे खुसीको कुरा पनि हो। अनि म जब 5 वर्ष सर्भिस गरेको, 5 वर्षमै म बिएससीको लागि एन्ट्रान्स बसेको थिएँ। तर त्यति बेला एकदमै होल वेस्ट बङ्गालमा 25वटा मात्रै भ्याकेन्सी हुन्थ्यो उसको बिएससीको लागि।
ओके।
त्यसले गर्दा मेरो अब अलिकति त्योभन्दा 25भन्दा पछाडि आयो भयो, त्यसले गर्दा मैले पाइनँ। त्यसपछि मैले विवाह गरेँ है। अन्त विवाह गरेको मेरो जब मेरो नानी 8 वर्ष पुग्नु लागेको थियो त्यति बेला चाहिँ अब फेरि मलाई अब उयो आफ्नो त्यो हुन्छ नि एउटा ग्रोथ, अब म नर्सिङ छु, त्यो मेरो प्रोफेसनप्रतिको पनि अब अलिकति पनि अपलिफ्टमेन्ट हुनु है, अन्त आफ्नो सेल्फ उयो पनि ग्रोथ पनि हुनु, त्यसको लागि म फेरि एकपल्ट उत्सुक बनेँ। यद्यपि त्यो मेरो साथीभाइहरू नामै काटेर भन्नुपर्दा एकजना बहिनी अमृता शर्मा भन्ने बहिनी हुनुहुन्थ्यो, उहाँले जाउँ दिदी भनेर भन्यो। अन्तखेरि मैले मेरो हस्बेन्डलाई भन्दा अन्तखेरि जाउँ न त भन्नुभयो। मसित समय एकदमै कम्ती थियो। अनि मैले मेरो नानी 8 वर्षको थियो, अनि मैले नानीलाई पनि सोधेँ, 8 वर्ष पुग्नु लाग्यो, नानु म यस्तो यस्तो गरौँ भनेको भनेको थिएँ कि। अन्त उसले सानोमा त अलिकति ईश्वरमा धेरै आस्था राख्ने उयो गर्ने थियो नि त, ममा म जानुहोस् न यस्तो भनेर भन्यो। अन्त फेरि फेरि आएर ममा म त भन्छु जानुहोस्, तर एकपल्ट ईश्वरलाई प्रार्थनामा सोध्नुहोस् है, अब जिजसलाई सोध्नुहोस् है भनेर पनि भनेको थिएँ। अनि त्यसपछि मैले त्यही वर्ष मेरो साँच्चै नै भयो अनि मैले राम्रै ऱ्याङ्कमा पास गर्नु सकेँ। हाम्रो ट्रेन रिजर्भ भन्छ है, अन्तखेरि तपाईँले सर्टेन त्यति बेला त हाम्रो 279 हाम्रो थियो, त्यतिजनाले चाहिँ अब आउट अफ अब कति अब थाउजन्डमा त्यतिले चाहिँ ट्रेन रिजर्भ पाउँथ्यो।
ओके।
अनि ट्रेन रिजर्भमा मैले पनि पाएँ र मैले आफूले भनेको इन्स्टिट्युसन नजिकमै यहाँ नर्थ बेङ्गल।
होइन, छोराले घरको कामहरूमा क्या, त्यो घरको कामहरूमा कतिको सहयोग गर्छ?
ए हजुर, त्यो आफू भएको बेलामा तपाईँलाई पनि थाहा छ, हाम्रो एउटा एउटा नानी हो, आफू हामी छौँ भने उनीहरूलाई पनि आशा हुँदो हो, उनीहरूले आफै गर्छ।
आशा हुन्छ
तर म ड्युटीबाट गएको बेलामा अथवा म ड्युटीमा छु, म बाहिर छु भनेदेखिलाई नानु खाना बनाऊ है भने नि खाना बनाउँछ। अनि हजुर खाना बनाउँछ, हजुर खाना पकाउँछ।
है, खाना पकाउँछ।
अनि त्यसको लागि अब ल्या मेरो नानीलाई मैले छोडेर जाँदैछु, मेरो कतिवटा अब अचानक हिँड्नुपर्ने प्रोग्राम हुन्छ, कोही बेला कहाँ जानुपर्ने, कता जानुपर्ने, अब हामी सोसियली पनि त्यसरी नै एट्याच त हुनुपर्छ, बुझ्नुपर्ने।
हजुर, थाहा छ।
त्यसले गर्दाखेरि त्यति बेला चाहिँ उसलाई उसबाट चाहिने दरकारको बेलामा चाहिँ उसबाट भन्ने चाहिने खाँचो मतलब सहायता चाहिँ म पाउँछु।
अब यो अहिलेको नानीहरूमा जुन एउटा सोसियल मिडियाको जुन क्रेज छ है, मोबाइल फोनहरूसँगको जुन आसक्ति छ, त्यसबाट तपाईँले आफ्नो छोरालाई कतिको अक्षुण्ण राख्न सक्नु भएको छ?
यो त ग्लोबल उयो जस्तै वार्मिङ जस्तै है विषय, यो त एउटा एकदमै पेचिदा। मैले मेरो नानीलाई मैले यहाँ राख्छु भनेदेखिलाई चाहिँ यो सायद यो प्लेटफर्म मैले योबाट उठेर गएपछि गएर मेरो नानीलाई पनि फेस गर्नुपर्ने हुन्छ है।
हो,
अनि म जेनरल भ्यू राख्न चाहन्छु यो विषयमा चाहिँ है, मेरो नानी कस्तो छ के छ भन्ने कुरालाई जेनरल भ्यू राख्न अन्तखेरि अनि उनीहरूले अहिले सिक्नुपर्ने भने पनि त्यही मिडियाकै थ्रु हो।
होइन, यो जेनरल भ्यू नै नानीको मार्फतबाट हो।
असल सिक्नु गलत सिक्नु त्यो उनीहरूको हातमा छ, तर पनि कति हदसम्म र कति बेलासम्म चलाउनु पर्ने भन्ने कुरामा हामीले बार बार अलिकति आँखा त लाउँदै गर्नुपर्ने हुन्छ। र कति पढ्नुपर्ने समय एउटा बेसी स्क्रिन टाइमले हेल्थलाई एउटा मेन्टल हेल्थलाई पनि प्रभाव पार्छ, जेनरल हेल्थ जस्तै अब एउटा आँखाको आइसाइटलाई पनि उयो पर्छ, यसले प्रभाव पार्छ। त्यो कुरामा हामी त भन्दै त जाँदै गरेको हुन्छौँ र टोटली शून्य राखेको छु भन्न त कसैले पनि सक्दैन होला मलाई जस्तो लाग्छ। हुन त उनीहरूले त्यो कुरालाई अहिलेसम्म देख्दाखेरि, मैले देख्दाखेरि उनीहरूको ज्ञान कहीँ गएको छैन, कतै केही गरेको छैन। जब पनि कुनै पनि टपिक आउँछ उनीहरूको नलेज जुन चाहिँ छ नि त्यो नलेज धेरै नै बढेको छ त्यो कुराले गर्दाखेरि। तर गलत चिजहरू हेर्छ हेर्दैन त्यो कुराहरू पनि उसले हुन त मेरो नानीले मसित प्रायः प्रायः सेयर गर्छ, यो हेर्दैछु त्यो गर्दैछु यो गर्दैछु। अनि हामीलाई कतिवटा कुरा त तपाईँ र हामीलाई पनि थाहा हुँदैन नि सबै कुरो, तर त्यो कुरामा इन्फर्मेसन पनि उनीहरूले नै हामीलाई दिन्छ।
हो,
त्यसले गर्दाखेरि लाग्छ धेरै त्यो अवधिमा चाहिँ उनीहरू बेसी हेर्छ होला, तर नराम्रै कन्टेन्ट हेर्छ भन्ने कुरा मात्रै गर्दैन।
पनि छैन।
अन्तखेरि किनकि मेरो नानीले त्यो कुनै हार्डवेयर नसिकिकन नै एउटा कम्प्युटरलाई लिएर पार्ट्स किनेर त्यहाँ एसेम्बल गरेर उसले आफ्नो लागि डिस्क रेडी गर्यो, कम्प्युटर रेडी गर्यो। त्यो हेर्दाखेरि असल प्रकारले युज गरेको छ। त्यसपछि कोभिडको समयमा जुन चाहिँ थियो अनि कहीँ जानु थिएन, अनि मेरो नानीले कहिले म्युजिक नसिकेको, उसले सबै कुरो आफै गरेर म्युजिक गरेर उसले सानो भए पनि आफ्नो लागि त्यो एउटा युट्युबमा जग्गा बनाएको छ। अनि सब के भन्थ्यो मास मिडियाले अथवा यो उयोले मोबाइलले सब सधैँ नराम्रै गर्छ भन्ने कुरा त म भन्ने त्यो कुरामा चाहिँ म गर्छौँ, त्यसमा डिपेन्ड निर्भर गर्छ।
छैन, प्रयोग कस्तो प्रकारले गर्छ, प्रयोगमाथि निर्भर गर्छ है।
तर पनि अब सानो नानीहरू छन् भने उमेर अब माइनर छन् भने हामीले उनीहरूलाई आँखा दिनुपर्छ, किनकि कति बेला हामीलाई पनि हुन्छ अचानक अर्कै प्रकारको उयोले त हामीलाई इन्सिस्ट गरिरहेको हुन्छ, यो गर, यो क्लिक गर, त्यति बेला त हामीले नानीहरूमाथि ध्यान दिनुपर्ने हुन्छ। अदरवाइज त अलिकति उमेर भइसकेपछि उनीहरूले असल र खराब छुट्याउनु सकिसकेपछि चाहिँ उनीहरूले त्यहाँबाट त असलै कुरा सिक्छ जस्तो लाग्छ मलाई।
छोटो। त्यही हो। हस् त दर्शकवृन्द, यहाँ कुनै पनि चिज अब सोसल मिडिया चाहिँ एउटा छुरी जस्तो हो, त्यसले सब्जी पनि काट्नु सक्छ, त्यसले मान्छेको गला पनि काट्नु सक्छ। अब निर्भर गर्छ प्रयोग कस्तो प्रकारले गर्ने होइन, त्यसलाई सब्जी काट्नुमा प्रयोग गर्ने हो अथवा मान्छेको गला काट्ने होइन, त्यो हो।
हजुर।
तपाईँ आफू स्वयंसित चाहिँ के चाहनुहुन्छ, आफू स्वयंसित?
मलाई त क्या एउटा हामी प्रत्येक दिन समस्यासित जुझिरहेका छौँ, डिफ्रेन्ट काइन्ड अफ समस्यासित जुझिरहेका छौँ। त्यो समस्याहरूले हामीलाई स्ट्रेस दिन्छ है, त्यो समस्याहरूले हामीलाई एउटा विरक्तिको भावना ल्याउँछ, त्यो समस्याले हामीलाई नेगेटिभिटीतिर बढाउँछ। तर यसलाई हामीले कसरी प्रिभेन्ट गर्न सक्छौँ, यसको रोकथामको के नै उपाय छ, अनि उपाय छ भने के, अनि त्यो उपायलाई चाहिँ हामीले आफ्नो जीवनको व्यवहारिकतामा कसरी उतार्नुपर्ने भन्ने कुरामा चाहिँ म कोसिस गरिरहेको हुन्छ, कमसेकम आफ्नो जीवन होइन। अनि हामी हरेक कुराको एकांश छौँ होइन, सेल भनौँ न एउटा कुनै मेरो बडीको एउटा सेलको रूपमा आफूलाई समाजको एउटा एकांश म हुँ होइन, एउटा परिवारको एकांश म हुँ, अनि एउटा मानवीय मूल्यको एकांश जिउँदै गरेको मैले मेरो एउटा सीमाबद्धता छ, म त्यो पनि गर्छु, त्यो पनि गर्छु, ऊ पनि गर्छु म भन्न सक्दिनँ।
हो हो। यो पनि गर्छु कहिले हो।
तर म जति पनि मेरोमा छ त्यसलाई चाहिँ एउटा असल प्रकारले युटिलिटी गरेर म कसरी त्यो कुराहरू बाँच्न, अनि म एउटा सन्तुष्टिको जीवन, एउटा आनन्दको जीवन, कसैलाई हार्म नगरिकन, कसैलाई नदुखाइकन, कसैलाई नपोलिकन कसरी जिउनु भन्ने कोसिस गर्छु। सधैँ त त्यो कुरामा सफल भएको छु भन्नु चाहिँ सक्दिनँ, किनकि बुझाइ आफ्नो आफ्नो, सोचाइ आफ्नो आफ्नो आफ्नो, मैले भन्नुको तात्पर्यलाई लिनुपर्ने त्यो परिप्रेक्ष्य आफ्नो आफ्नो, त्यसले गर्दाखेरि मेरो कोसिस चाहिँ एटलिस्ट त्यति रहेको रहन्छ।
आफ्नो आफ्नो त्यो आफ्नो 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 त्यति चाहिँ रहेको छ। हस् दर्शकवृन्द, अब भने पालो भएको छ एउटा छोटो ब्रेकको।
Your beauty, your confidence, your time to shine at Lhasang Unisex Salon.
We believe self-care isn't a luxury.
It's a lifestyle.
From flawless haircuts and stunning hair color to rejuvenating facials,
Nail art, and more, our skilled stylists
and beauty experts are here to make you look and feel your best. Experience personalized care in a space designed for relaxation and transformation.
Don't wait to treat yourself. Call us at 9531635098.
Or visit our salon at Fortune Plaza, Hill Cart Road, Dagapur, Siliguri.
Your glow starts here at Lhasang Unisex Salon, where beauty meets brilliance.
ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम घरको लक्ष्मी आँगनको दुर्गामा। अब नारी हुनुको औचित्य तपाईलाई के जस्तो लाग्छ?
नारी हुनुको औचित्य, नारी है ईश्वरको सृष्टिमध्ये है, अन्त दुईवटा जेन्डरलाई ईश्वरले क्रिएट गर्नुभएको, स्त्री पुरुष दुईटा मिलेर एउटा पूर्णतामा आएको होइन। अनि आफ्नै सुन्दरता छ यसको, आफ्नै होइन विचित्र सुन्दरता छ। एउटा संसारलाई नारी बिनाको कल्पना गर्न सक्दैन, सोही प्रकारले पुरुष बिनाको पनि संसारको कल्पना गर्न सक्दैन। नारीलाई एउटा सहनशीलताको कुरा गर्ने हो भने फिजिकल्ली नारी अवश्य पनि बाई नेचर प्रकृतिले नै हामीलाई अलिकति फिजिकली कमजोर बनाएको छ, कुनै कुनै एक्सेप्सनल केसमा बाहेक होइन।
कमजोर।
तर हामीलाई मेन्टल्ली एउटा बौद्धिकताको क्षेत्रमा, एउटा सहनशीलताको क्षेत्रमा होइन, टलरेन्स, इन्डुरेन्स, यो सबै कुरामा चाहिँ नारीलाई बलियो बनाएको छ। अनि नारीले चाहिँ त्यो क्षमता राख्छ कि उसलाई पल्टाउनु पनि सक्छ नि त, पल्टाउनु पनि सक्छ, भत्काउनु पनि सक्छ, बनाउनु पनि सक्छ, बिगार्नु पनि सक्छ।
पल्टाउनु पनि सक्छ हो, बिगार्नु पनि सक्छ।
अनि तपाईँले त्यो उसलाई चाहिँ म नारी, सबै नारीलाई चाहिँ बनाउने उसमा युज गर्छु भन्नु सक्नुहुँदैन। मैले तपाईँलाई अघि नै भनिहालेँ, एउटा एकांशको रूपमा आफूले आफूलाई कसरी प्रयोग गर्ने त्यो आफ्नो आफ्नो चुनाइ हो, आफ्नो आफ्नो रोजाइ हो।
तपाईँको जीवनमा कसको एकदम बेसी इन्फ्लुएन्स परेको छ, प्रभाव अहिलेसम्मको जीवनमा
मेरो जीवनमा थुप्रै इन्फ्लुएन्सरहरू छ है। अनि म एक दुईजनाको त नाम लिन, सबभन्दा बढी मेरो आमा, मेरो दाजु है।
सबभन्दा बढी?
मेरो आमालाई यस कारण म गर्छु कि हाम्रो एउटा फिनेन्सियल स्तर यस्तो होइन कि हामीलाई हाम्रो 11जना छोराछोरीमा हामीलाई 8जना छोराछोरीलाई होइन त्यही एकदमै पढाइको एउटा जग्गा दिनुभयो, एउटा पढाइको एउटा पखेटा दिनुभयो। अनि त्यो चाहिँ एउटा गाउँमा कुइनेन बगारमा कम्ती स्यालेरीमा पनि मेरो आमाले त्यो आँट र त्यो धृष्टता राख्नुभयो, त्यो कोसिस अब एउटा गर्नुभयो। अनि सबैले भन्थ्यो क्या अब हाम्रो आमालाई चाहिँ मान्थ्यो गाउँमा पनि। अनि मेरो आमाले त्यसको लागि परिश्रम, त्यो दादाले त्यो दादा डिस्ट्रिक्ट फर्स्ट भएर है त्यो माध्यमिकमा।
पुरस्कार पनि पाएको है? के पुरस्कार? ए ए
अनि त्यो सबमा आमाकै उयो छ, योगदान छ। अन्त आमाले चाहिँ कसरी हुन्छ, अहिले तपाईँले जुन चाहिँ सिरियलको उयो छ नि, जुन चाहिँ धारावाहिकको जुन चाहिँ कन्सेप्ट छ नि, मेरो आमाले चाहिँ शिक्षा स्कुल नजानु भएको, तर पनि मेरो आमाले मधुमालती, हिरालाल भन्ने कथाहरू पढ्नुहुन्थ्यो।
योगदान छ धारावाहिक।
अनि मेरो आमा चाहिँ अब गाउँमा है बगानमा हिँड्नुहुने मान्छे, अनि आफूभन्दा कम्ती उमेरको केटा उयोसित हेर्नुपर्ने लेडी, अन्त आफूभन्दा कम उमेरको साथीहरू उहाँको हुन्थ्यो। अनि उहाँहरूले त हिँडेर त जितिहाल्थ्यो नि त, किन फिजिकल्ली त आमा त विक, कतिजनाको आमा थियो होला, तर पनि मेरो आमाले उनीहरूसित बनिरहनको लागि चाहिँ लाल हिराको कथा भन्दै भन्दै आउँथ्यो। जब एउटा क्लाइम्याक्समा पुग्छ नि त्यहाँनिर टक्कै छोडिदिनुहुन्थ्यो अरे। अनि भोलिपल्ट गएर फेरि त्यहाँदेखि सुरु गरेर फेरि लानुहुन्थ्यो, फेरि अर्को कथा सुरु गरेर।
ओके, त्यो वेब सिरिज, अहिलेको वेब सिरिज जस्तो है।
हो त्यस्तो प्रकारले त्यो कुराहरू क्या अब त्यसरी गरेर गर्नुभयो। अनि मेरो आमाले त्यो आफू पनि कमाइ गर्नुहुन्थ्यो है, धेर थोर त्यति बेलाको उसमा कमाइ गर्नुहुन्थ्यो। त्यसबाहेक पनि आमाले एक्स्ट्रा इन्कम जेनेरेट गर्नुको लागि पुरा एउटा त्यो हुन्छ नि क्रोसेटले बुनाइले गरेर चाहिँ आमाले कमाएर मेरो दादालाई बाहिर लानुभएको है।
त्यो बेलामा पनि यति चेत भएको है
अन्त एउटा घटना घटेको त्यसले गर्दा दादाको उयो गरेको थियो। त्यसपछि उहाँहरूले कोसिस गरेर दादा दार्जिलिङमा पढाउनु भयो। त्यसपछि जब दादाले मेरो त्यो डिबी राई सर जो नेपाली कलेजको हेडमास्टर भएर रिटायर गर्नुभयो, उहाँले है, उहाँले चाहिँ त्यसपछि हाम्रो पढाइ लेखाइको दायित्वलाई पुरा गरेर लानुभयो।
दायित्वलाई।
भने मेरो दाजु त्यति आमा जति दाजु पनि त्यत्तिकै मेरो लागि मेरो जीवनको इन्फ्लुएन्सर अब भनौँ म, किनभने मेरो दादालाई अरूले थाहा नगर्ला, तर मैले मेरो दादाले एउटा कुरा यस्तो प्रकारको कुरा डिस्क्लोज गर्नुभएको छ नि, म प्रिभेन्टिभ मेडिसिनको कुरा गर्दैछु तपाईँसित अघि है। मेरो दादाले भन्नुहुन्थ्यो अरू स्कुलले कसो लिन्छ एउटा एबल क्यान्डिडेटहरूलाई होइन, जसले धेरै मार्क्स पाएको छ त्यो क्यान्डिडेटलाई लिनुहुन्थ्यो। मेरो दादाले के भन्नुहुन्थ्यो, त्यो जसलाई चाहिँ अब सबले रिजेक्ट गरेको छ नि त्यो स्टुडेन्टहरूलाई पनि दादाले चाहिँ एडमिसन दिनुहुन्थ्यो।
रिजेक्ट गरे
किन यदि 2 वर्षसम्म तिनीहरूलाई त्यो एउटा मेन स्ट्रिमभित्र राख्नु भयो भने भोलिको दिनमा त्यो दिएको कतिजना मध्ये कति पर्सेन्ट त कमसेकम असल गरेर जान्छ।
राख्यो भने
त्यो कुरा कसै दादाले कसैसित डिस्क्लोज गर्नु भएन, कुनै दिन मसित डिस्क्लोज गर्नुभएको थियो।
करेक्ट, राम्रो सोचाइ,
अनि त्यो कुराले म यति प्रभावित भएँ होइन, मैले कसैलाई पनि सेयर गरिनँ, आज यो मञ्चको थ्रु तपाईँहरूसित सेयर गर्दैछु।
प्रभावित।
अनि
त्यो त एकदमै सराहनीय कार्य नि है,
आज यस्तो लाग्छ कुनै न कुनै यस्तो एउटा फ्यामिली छ, त्यो 2 वर्ष उनीहरूले उसको नानीले पाएको कारणले गर्दा त्यो व्यक्तिहरूले अहिले के असल त गरिरहेको होला है।
केही त गरे।
अनि मलाई मेरो दादा र मेरो आमा है, मलाई म सधैँ सम्झनामा गर्ने गर्छु, मेरो साथ होस् नहोस् है।
एकदमै राम्रो। तपाईँको जीवनमा तपाईँको आमाको अहिले कुरा सुन्दाखेरि कस्तो लाग्यो भने त्यस बेलामा पनि अब एउटा लाटपञ्चरको एउटा कुइनेन बगानमा बस्ने एकजना नारीमा पनि त्यो फाइनेन्सियल इन्डिपेन्डेन्ट हुनुपर्छ भन्ने चेतना है, त्यस्तो चेतना आएको रहेछ।
एकदम एकदम, हजुर हजुर।
अनि त्यस्तो कथाहरू पढ्नु अब भनेपछि अहिले जस्तो अहिलेको अब यो मञ्चबाट म के पनि भन्न चाहन्छु भने क्वालिफाइड त हुन्छ तर एजुकेटेड हुँदैन के। अनि उहाँ चाहिँ नन क्वालिफाइड बट एजुकेटेड हुनुहुन्थेछ क्या त्यस्तो।
हजुर हजुर हजुर।
र शिक्षित हुनुको लागि यति पोथी पढ्नुपर्छ, यत्रो ठुल्ठुलो।
मेरो आमा नि आफ्टर रिटायरमेन्ट मेरो आमाले लेख्नु अलिअलि सिक्नुहुन्थ्यो होइन। आफ्टर रिटायरमेन्ट मेरो आमाले अङ्ग्रेजीमा लेख्नु, त्यो उयो गर्नु है, नामहरू लेख्नुहरू सिकिरहनु भएको थियो, पढ्नुहुन्थ्यो क्या।
हजुर हजुर।
त्यो चाहिँ अब स्कुल नगइकन त्यति गर्नु सक्ने ठुलो कुरा क्या।
त्यही त, त्यो त एकदमै एकदमै यो त कसैको पनि जीवनमा यस्तो खालको एउटा व्यक्तित्व छ भने त अवश्य प्रभाव पर्छ नै है। र अब हामी अन्ततिर आइसकेका छौँ। तपाईँ एकदमै राम्रो कवयित्री पनि हो, कविता लेख्नुहुन्छ, समाजमा त खट्नु नै हुन्छ होइन, कति सामाजिक कार्यहरूमा पनि संलग्न हुनुहुन्छ। र कविता लेख्ने प्रेरणा चाहिँ कहाँबाट आयो?
प्रेरणा त भन्दिनँ, एक दिन मलाई सानोमा थाहा छ है, म त्यसै लडिरहेको थिएँ पहिला पहिला थाहा छ, एउटा पेजको एकपट्टि चाहिँ फुल हुन्थ्यो, अर्कोपट्टि त सादा हुन्थ्यो।
अर्कोपट्टि सादा हुन्थ्यो।
त्यो भेटेको थियो, त्यसमा चाहिँ गुलाबको फुल थियो, त्यो गुलाबको फुललाई लिएर के लेखेको थिएँ।
ओके।
त्यसपछि चाहिँ त्यहाँदेखि स्कुलहरूतिर मलाई माथि हुँदा पनि त्यो कहिले स्कुल वाचन गरेर आएको छैन। जब म सिलगढी कृष्णा म्याममा जोडिन आइपुगेँ त्यति बेलादेखि चाहिँ मैले त्यो कविताहरू लेख्नु त्यसै पढेँ। के लेखेँ मलाई थाहा पनि छैन, त्यसको टुक्रा पनि छैन, त्यसको अस्तित्व पनि छैन। त्यसपछि तर पनि कोही कोही बेला लेख्ने गर्थेँ। अनि जब म नर्सिङमा गएँ, नर्सिङमा जाँदाखेरि चाहिँ हाम्रो गएको एक महिना पछाडि एउटा फेयरवेल थियो। त्यो फेयरवेल हामीभन्दा मल्टिपर्पज दिदीहरू लास्ट ब्याच थियो, उहाँहरूको लागि फेयरवेलमा लेखेको थिएँ। त्यहाँदेखि चाहिँ प्रत्येक वर्ष यसमा प्रत्येक इभेन्टमा मैले कविता लेख्नै पर्थ्यो। म ड्युटी गरिरहेको हुन्थ्यो, सिस्टरहरूले, हाम्रो सिस्टर ट्युटरहरूले बोलाउनु हुन्थ्यो, थरथर थरथर कामदै भित्र पस्थेँ है। अनि कविता लेखा भन्नुहुन्थ्यो। अन्त त्यति बेला त नर्सेस विक मनाउँथ्यो नि, अन्तखेरि लेखेको छु सिस्टर भन्दाखेरि त्यो क्लोजिङ सेरोमनीको लागि भयो, ओपनिङ सेरोमनीको लागि लेखा भन्ने त्यो इन्करेजमेन्ट पायो। त्यति मात्र होइन, फर्स्ट टाइम हाम्रो नर्सिङको हिस्ट्रीमा मलाई के भन्थ्यो कुनै कम्पिटिसनमा भाग लिनुको लागि दिनुभएको थियो।
ओके।
अनि त्यहाँदेखि चाहिँ बिस्तारै बिस्तारै लेख्दै गएँ, लेख्दै गएँ। तर अब त्यस्तो प्रकारको मैले आफूलाई लेखेको जस्तो लाग्दैन। अनि मैले भने नि अब म आफूलाई बनिने क्रममा आफूले जीवनमा थुप्रै घटनाहरू घट्छ, दुख्ने घटना घट्छ, त्यसले अब चोट पर्छ, तर त्यो चोटसँगै जिउनु र त्यो चोटलाई कसरी हिल गर्नु।
हिल गर्नु।
अनि कसैले तपाईँलाई गलत व्यवहार गर्यो कि गलत व्यवहारको बदला गलत व्यवहारै दिनु कि त्यसलाई कुनै प्रोडक्टिभ भएर एउटा क्रिएटिभनेस लिएर त्यसलाई चलाउनु, त्यो तपाईँको आफ्नै उयो रोजाइ हो। अनि त्यो त्यस्तै प्रकारले मैले त्यही कुराहरूलाई चाहिँ मैले आफ्नो कवितामा उतारेँ।
हो।
म हिलिङ पनि भएँ। अनि सायद कसैलाई यस्तो व्यक्तिलाई अलिकति पनि छुनु सक्यो भने त्यो मेरो लागि पाहुना हो है।
एकदमै। तपाईँको अब एउटा कविता सुनिदिउँ न है, दर्शकहरूलाई पनि तपाईँको कविताले अलिकति भए पनि रसानुभूति होस्।
है कुन चाहिँ कविता पढौँ?
तपाईँलाई मनपर्ने पढिदिनु।
यस्तो
दुईवटा कविता सङ्ग्रह पनि छापिसकेछ तपाईँको होइन?
हजुर, मेरो साथीहरू, म कतिजना साथीहरूलाई म याद गर्न चाहन्छु। मेरो सरिता तामाङ, सङ्गीता राई, सुलोचना पूर्णिमाहरूले, अन्त यहाँनिर हाम्रो निलम पूर्णिमाहरूले चाहिँ मलाई ठेलेको क्या, छाप छाप। मैले कहिले पनि फिल गरिनँ कि म यो कविता छपाउने योग्यको छु भनेर।
छपाउँदै भनेर।
तर पनि उनीहरूलाई म यही प्लेटफर्मको थ्रु धन्यवाद भन्दै है मेरो कविता भन्न चाहन्छु।
हुन्छ।
चस्मा पनि ल्याइनँ, पढ्नु सक्छु कि सक्दिनँ है। मेरो कविताको शीर्षक छ खाँचो सपनाको। खाँचो सपनाको। एक औचित्यहीन प्रश्न लिएर धेरै अघि बढेपछि, अविराम अनुभवहरूको जिउँदो विपना जिसकेपछि, आज आफ्नै एक प्रश्नको अनेकन तर्क लिएर मेरै अघि म खडा छु, समाधान होइन दर्शन लिएर। सपना किन चाहिन्छ? हजारौँ विपना काफी छैन जिउनलाई। सपना किन चाहिन्छ? हर दिनको अनुभव काफी छैन बटुल्नलाई भन्ने मेरो सोचलाई इन्कार गर्न मेरै खोज अघि आउँछ, भन्ने मेरो किटानलाई तोड्न मेरै अनुभूतिहरू अघि आउँछन्। समयको गरिबीमा जिउँदा प्रशस्तताको आभास जिउन एक दरबिलो कथामै सत्यताको रहरमा सपना चाहिन्छ।
तिरस्कारको भिडमा धक्कामुक्की लाग्दा प्रेमको स्याहार खोज्न, एक सशक्त बाहुलीको सुरक्षा बोध पाउन मिठो एक सपना चाहिन्छ। कसैले नबुझी गलत दोष लगाउँदा आमाको ममतामै अँगालो खोज्न, विगतलाई आफ्नो नजिक तान्न निश्चय एक गतिलो सपना चाहिन्छ। सैद्धान्तिक ठाटमै रहेर पवित्र सम्बन्धहरूको सहर बनाउन, एक साहसी सुरुवातको व्याख्यान सजाउन सपना चाहिन्छ। हिजोसम्म म भन्थेँ सपना किन चाहिन्छ, रमाइलो विपना काफी छैन जिउनलाई। म भन्थेँ भोलि किन चाहिन्छ, रमाइलो आज काफी छैन जीवन भोग्नलाई। आज विपनाको कठोर बिसन्चो भागलाई जाति पार्न अविलम्ब औषधि झैँ अदृश्य सपना चाहिन्छ। आजको कष्टमै असहिष्णु प्रहारलाई ढाल पार्न रम्य आभामै क्षितिज रूपी भोलिको सपना चाहिन्छ। मैले तिमीले उसले तोडेका, मैले तिमीले उसले तोडेका समाज र विचारलाई सङ्क्रमणदेखि बचाउन, हाम्रो आफ्नो उसको विचारबाट धमिराको परतहरू हटाउन सपना चाहिन्छ। हजार व्याख्यानका अपरिवर्तित, हजार व्याख्यानका अपरिवर्तित, हजार अमिल्दा विचारहरू मिलाउन, विपनाका काना नमिलेका फेरहरू मिलाउन एक सबल सपना चाहिन्छ। एक सुर, एक दल, एक लहरको पङ्क्तिमा बिना रङ्गभेद खडा रहन विपनाको सङ्कीर्ण भूमि काफी नहोला, प्रशस्तताको नक्सा हेर्न सपना चाहिन्छ। रहरमै सुन्दर पुलकित सस्त सुरम्य सानिध्यमै उज्यालो जीवन जिउन विपना काफी नहोला, प्रशस्त आरोग्यता जिउन सपना केवल सपना चाहिन्छ, सपना केवल सपना चाहिन्छ। धन्यवाद।
कति राम्रो, एकदम राम्रो, एकदम गहन है, एकदमै गम्भीर। अब यसलाई व्याख्या गर्नु पर्यो भने त एकदमै गम्भीर कविता, एकदमै उत्कृष्ट कविता र समाजलाई यो एउटा ठुलो then हो तपाईँको होइन, दुई दुईवटा कविता सङ्ग्रह। र अब अन्तिम प्रश्न छ तपाईँलाई, अब समाजलाई चाहिँ के सन्देश दिनुहुन्छ? हामी जस्ता नारीहरू जसले घरमा पनि गरिरहेको छ अनि बाहिर पनि खटिरहेको छ, समाजलाई पनि केही दिइरहेको छ, तर पनि कतिजनामा त्यो अब तपाईँमा त मैले पोजिटिभै देखेँ होइन, सबै चिजलाई चाहिँ हामीले एक्सेप्ट गर्नुपर्छ, लिएर चल्नुपर्छ भने, तर कतिजना चाहिँ यस्तो कुराले कति अब डिसपोइन्ट पनि हुन्छ, घरमा पनि गर्नुपर्छ, बाहिर पनि गर्नुपर्छ, थाक्छ हेनतेन, त्यस्ताहरू नारीहरू पनि छन्, उनीहरूलाई चाहिँ के सन्देश दिनुहुन्छ तपाईँ?
है रिसाउँदै गरे पनि आफ्नै काम, खुसी भएर गरे पनि आफ्नै काम।
आफ्नै काम
के हामी सबभन्दा बेसी बात कोसित गर्छौँ? आफूसित गर्छौँ नि त, होइन?
हो,
आफूसित गर्छौँ। हामी अरूलाई कति सन्देश दिने, सबैभन्दा पहिला आफूलाई सन्देश दिउँ। म एउटा एकांश भएको कारणले गर्दा मैले केही कुरालाई बनाउनभन्दा अगाडि त्यो सेल त हेल्दी हुनु पर्यो नि त।
करेक्ट।
मेरो परिवारलाई उयो गर्नुभन्दा अगाडि म हेल्दी हुनु पर्यो, मैले समाजलाई ठुलो कुरा भन्नभन्दा अगाडि म हेल्दी हुनु पर्यो। अनि म हेल्दी छु भने सबैजना हेल्दी हुन्छ। अनि सबै कुरो नेगेटिभिटीबाट आउनको लागि मी टाइम चाहिन्छ, आफ्नो लागि समय। अनि आफ्नो लागि समय कहाँ पाउने? हामी अब बुढो भयौँ, हामी उमेरको यो पडाउमा पुग्यौँ, अब हामी फ्यामिलीसितै लिप्त भएर बाँच्नुपर्छ। हामीले वर्षमा 365 दिन जिउँछौँ, 365 दिन असल प्रकारले 365 दिनमा 330 दिन फ्यामिलीलाई दिउँ।
जिउन
त्यहाँबाट एकैतालमा होइन है, 35 दिनमा, त्यो 35 दिन त आफूले मन परेको कुरा गरौँ।
गरौँ,
अनि त्यो मेरो मनपर्ने कुरा चाहिँ मेरो असल साथीहरू छ, जोसित म त एउटा ब्युटिफुल टाइम बिताउने गर्छु, उनीहरूकोबाट लिने गर्छु, उनीहरूले भोगेको कुराबाट म सिक्ने गर्छु।
सिक्ने,
अनि हामी सेयर गर्छौँ, हाम्रो दुःखहरू बाँड्दा, हामी उनीहरूको दुःखहरू लिँदा एउटा जुन चाहिँ बन्डिङ हुन्छ नि, त्यो कुरा, त्यो साथी, त्यो पुरानो साथीहरूसितको बन्डिङमा अर्कै मजा आउँछ। अरू मन परेको कुराहरू अरू छ होइन, त्यो कुराहरू अनि मैले कति दिँदैछु, मैले कति दिनु सकेको छु, आफ्नो लिमिटेसनलाई जानु। सबभन्दा पहिला त एक्सेप्टेन्समा हामी आउनै पर्छ। मेरो कति उयो हो क्यापेबिलिटी, मेरो कति त्यो क्यापेबिलिटीभित्र रहेर मैले मेरो गर्नु सक्ने कुरालाई मात्रै गर्नुपर्छ।
क्यापेबिलिटी, यस,
तपाईँले जुन चाहिँ कुरा गर्नु सक्छ म कहिले पनि गर्न सक्दिनँ, होइन?
करेक्ट, 100%.
तपाईँले जुन समय अरूलाई दिन सक्नुहुन्छ म दिन सक्दिनँ चाहेर पनि। हाम्रो सामाजिक उयो छैन, हाम्रो नर्सिङ प्रोफेसनकोले हामीले कुनै समय एउटा हामी डेली पेसेन्जरी गर्नुपर्दा हाम्रो कुनै सामाजिक मूल्यलाई तिर्ने जग्गा रहँदैन थियो, तर पनि हामीले त्यति बेला अर्कै प्रकारले त्यसलाई कम्पेन्सेट गर्नु पर्थ्यो। हाम्रो त्यहाँ स्ट्रेस, त्यहाँ म त्यहाँ पनि जानु सकिनँ, त्यहाँ पनि गर्नु सकिनँ। अनि हामीले हरेक कुरालाई प्रायोरिटाइज गर्नु सक्नु पर्यो। मैले कुन कुरा पहिला गर्नु पर्यो, मेरो घरमा मैला लुगाहरू हुनसक्छ, तर छेउमा छिमेकी बिमारी भएको हुनसक्छ, मेरो कोही असुविधामा परेको हुनसक्छ, मेरो त्यो मैला घरले मेरो नबाजेको भाँडाले मसित कम्प्लेन गर्दैन, तर म त्यसलाई एकछिन त्यसलाई राखेर चाहिँ म त्यो जग्गालाई त्यहाँ म पहिला पुरा गर्छु, त्यसपछि फर्केर राति भाँडा माझ्छु कि भोलि माझ्छु कि लुगा धोएर सुकाएको लुगालाई त्यहाँ के अरे चेयरमा फ्याँकेर राख्छु कि, त्यो मेरो उयो हो।
फर्स्ट प्रायोरिटी कुन हो? गर्दैन। करेक्ट, यो चिज चाहिँ राति बाँड्छ कि फ्याँकेर राख्छु कि।
अनि मैले कुन चाहिँ कुरा पहिला गर्नुपर्ने, त्यसपछि म अगाडि बढ्नु पर्यो। त्यसले गर्दा हामीले एकदमै
एकदमै तपाईँले सन्देश दिँदिनँ दिँदिनँ भन्दा एकदम राम्रो सन्देश दिनुभयो कि प्रायोरिटी बेस्ड, फर्स्ट प्रायोरिटी केलाई त्यो प्रायोरिटाइज गर्नु सक्यो भने हाम्रो जीवनै एकदमै अर्जेन्ट भर्सेस त्यो इम्पोर्टेन्स छुट्याउनु सक्नु पर्यो र कुन चाहिँ चिज चाहिँ फर्स्ट मैले गर्नुपर्ने, कुन चाहिँको जरुरत चाहिँ ज्यादा छ।
हजुर अर्जेन्ट भर्सेस उयो चाहिँ भर्सेस हामी इम्पोर्टेन्सलाई त हामीले छुट्याउनु जानु पर्यो। हजुर
र तपाईँ आज यहाँ हाम्रो अतिथि भएर आउनुभयो है, खाली हात हामी पठाउँदैनौँ। अब अहिलेलाई भने यो दुईवटा भाउचर छ, एउटा चिनारी नेपाली अटायरको सिटी सेन्टरमा छ, अर्को लासाङ ब्युटी सलुनको है। र तपाईँलाई यो हिमालयन नेटवर्कको तर्फबाट सानो भेट।
हजुर।
र हवस् त दर्शकवृन्द, यी थिए शोभा राई, एकजना नर्स, खरसाङ सब डिभिजनल हस्पिटलका एकजना कर्मठ साहित्य सेवी अनि कवि, अनि त्यसको साथसाथै एक कुशल गृहिणी, एकजना आमा, एकजना पत्नी। र आजलाई भने हामीलाई यसमै बिदा दिनुहोस् र फेरि पनि अन्य एपिसोडहरू लिएर हजुरहरू समक्ष उपस्थित हुने नै छौँ। हवस् त, नमस्कार। नमस्कार।
नेपाली कम्युनिटीको सबै ट्रेडिसनल लुगाहरूको लागि सिटी सेन्टरमा स्थित चिनारीलाई सम्पर्क गर्नुहोस्। आफ्नो मौलिक पहिचान झल्काउने सुन्दर नेपाली पोसाकहरू तपाईँले सिटी सेन्टरको चिनारी सोरुममा पाउनुहुनेछ। ढाकाका स्टाइलिस कुर्ता, साडी, दौरा सुरुवाल, गुन्यु चोलो, टोपी र थप नेपाली पहिरनहरू, सानादेखि ठुला सबैका लागि उत्कृष्ट डिजाइनहरू, उचित मूल्यमा गुणस्तरीय कपडा। हाम्रो संस्कृति झल्काउने सुन्दर पोसाकहरूका लागि सधैँ चिनारीलाई सम्झिन सक्नुहुनेछ। अधिक जानकारीको लागि भिजिट गर्नुहोस् Chinari city centre, first floor, near Ratna Bhandar, Siliguri अथवा दिएको नम्बरमा कल गरेर सम्पूर्ण जानकारी लिन सक्नुहुनेछ।
Your beauty, your confidence, your time to shine at Lasang Unisex Salon.
We believe self-care isn't a luxury.
It's a lifestyle.
From flawless haircuts and stunning hair color to rejuvenating facials,
Nail art, and more, our skilled stylists
and beauty experts are here to make you look and feel your best. Experience personalized care in a space designed for relaxation and transformation.
Don't wait to treat yourself. Call us at 9531635098.
Or visit our salon at Fortune Plaza, Hill Cart Road, Dagapur, Siliguri.
Your glow starts here at Lasang Unisex Salon, where beauty meets brilliance.